जय मसीह अनि नमस्कार सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज फेरि पनि म तपाईँहरूको बीचमा परमेश्वरको वचन लिएर आएको छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला परमेश्वरको कृपा अनुग्रहले। आज विशेष गरिकन मैले तपाईँहरूको बीचमा परमेश्वरको वचन थकितहरूलाई विश्राम भन्ने बारेमा बाइबलबाट केही पदहरू हामी हेर्नेछौँ। परमेश्वरले तपाईँहरू मलाई हरेक परिस्थितिमा बोलाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको दुःख बिसाउन, तपाईँको बोझ बिसाउन, तपाईँका पीडाहरू बिसाउन, तपाईँको संसारको जालजेलबाट मुक्त हुन र तपाईँका हरेक परिस्थितिलाई सामना गर्नको लागि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। प्रियहरू, तपाईँले वचनबाट मत्तीको पुस्तक 11 अध्यायको 28 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। परमेश्वरले आज तपाईँले मलाई बोलाउँदै हुनुहुन्छ। हे सबै थाकेकाहरू, बोझले दबिएकाहरू, निराशामा अल्झिएकाहरू, पापको बन्धनबाट आफ्नो जीवनलाई सधैँ नरकतिर धकेलिएकाहरू र संसारबाट कुनै पनि ठाउँमा शान्ति, आनन्द, मुक्ति र उत्साह नपाएकाहरू र संसारबाट, आफन्तबाट, परिवारबाट र संसारका मानिसहरूबाट हेपिएकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। प्रियहरू, के तपाईँ आज के आफ्नो जीवन देखेर वाक्क दिक्क अनि निराश हुनुभएको छ? के तपाईँ आफूले आफूलाई म संसारमा केही पनि होइन, मेरो बोझलाई बुझिदिने, मेरो पीडालाई बुझिदिने, मेरो समस्यालाई बुझिदिने, मेरो दुःख सुन्ने कोही पनि छैन भनेर के तपाईँ निराश हुनुहुन्छ? तपाईँ यदि निराश हुनुहुन्छ भने प्रभु, म त निराश हुनुहुन्छ भने प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको बोझलाई बुझिदिने, तपाईँको दुःखलाई बुझिदिने, तपाईँको समस्यालाई बुझिदिने हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, तपाईँ परमेश्वरतिर फर्कनुहोस्, किनभने परमेश्वर तपाईँको बोझलाई र तपाईँको दुःखलाई बुझ्ने परमेश्वर हुनुहुन्छ। अनि तपाईँले 29लाई, त्यही मत्ती 11को 29लाई हेर्नुभयो भने त्यहाँ लेखिएको छ, मेरो जुबा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। हालेलुया। प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरले भन्नुभएको छ, आह्वान गर्नुभएको छ, बोलाउनु भएको छ, अनुरोध गर्नुभएको छ कि तपाईँ संसारतिर नफर्कनुहोस्, तपाईँ संसारको दलदलतिर नफर्कनुहोस्, तपाईँ संसारको त्यो बन्धनमा नपर्नुहोस् र त्यो संसारको निराशामा नधकेलिनुहोस्, किनभने मेरो जुबा ल्याऊ, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु भनेर हाम्रो परमेश्वरले आफ्नो वचनबाट तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। प्रियहरू, आज तपाईँ निराश हुने तपाईँलाई छुट छैन, तपाईँले दुखी हुने छुट छैन, किनभने ख्रीष्ट येशू तपाईँ र मेरो लागि यो संसारमा आउनुभएको हो। तपाईँकै निम्ति र तपाईँकै दुःखहरूलाई बुझ्नको निम्ति, तपाईँलाई अनन्त राज्यको निम्ति, अनन्त त्यो राज्यलाई लिनको निम्ति, अनन्तको राज्यमा तपाईँलाई प्रवेश गराउनको निम्ति, संसारको बोझबाट मुक्ति गराउनको निम्ति नै आज प्रभु येशू ख्रीष्ट तपाईँको लागि आउनुभएको छ। कि तपाईँले सोच्दै हुनुहुन्छ कि आज मेरो जीवनमा म शान्ति कहाँ गएर पाउने, म मेरो जीवनमा मुक्ति कहाँ गएर पाउने, म मेरो जीवनमा कसरी चाहिँ अनन्तको जीवन प्राप्त गर्ने भनेर के तपाईँ संसारमा निराश भएर भौतारी राख्नु भएको छ भने परमेश्वरसँग सिक्न जरुरी छ। आज कतिपय मानिसहरूले परमेश्वरलाई पाएका छन्, कतिपयले परमेश्वरलाई पाएका छैनन्, तर बोझ बिसाउने अनि अनन्त जीवन प्राप्त गर्ने माध्यम भनेकै, थकितहरूलाई विश्राम दिने माध्यम भनेकै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले परमेश्वरले भन्दै हुनुहुन्छ कि कमजोरहरूलाई अझै शक्ति म दिनेछु, कमजोरहरूलाई चाहिँ म उनीहरूको बलमा परिणत गर्नेछु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। तपाईँले यशायाह 40:29लाई तपाईँले हेर्नुभयो भने उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूको शक्ति बढाइदिनुहुनेछ। अनि 30ले भन्छ, युवक पनि दुर्लभ र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर चाहिँ परमेश्वरको वचनले भन्छ। प्रियहरू, तपाईँले यशायाह 40:29 लिएर तपाईँले 31 पदसम्म तपाईँले हेर्नुभयो भने, मैले अगाडि नै पाठ गरिसकेँ, तपाईँले हेर्नुभयो भने त्यहाँ भनिएको छ कि युवकहरू दुर्लभ हुन्छन्, थकित हुन्छन्, जवान मानिसहरू लोट्छन्, उनीहरू आफ्नो जीवनमा आफूले आफूलाई म केही पनि होइन, म मेरो जीवनमा शान्ति पाउँदिनँ, म मेरो जीवनमा उन्नति हुँदैन, मेरो जीवनमा प्रगति हुँदैन, मेरो जीवनमा विश्राम दिने माध्यम केही पनि छैन भनेर मानिसहरू अल्मलिन्छन्। तर परमप्रभुको आशा गर्नेहरूको बल चाहिँ फेरि नयाँ हुनेछ, किनभने थकितहरूले नयाँ बल पाउनेछन् अनि पापमा रुमलिएकाहरूले उद्धारको गीत गाउनेछन् अनि निराशामा भएकाहरूले शान्तिको गीत गाएर चाहिँ परमेश्वरको राज्यमा चाहिँ विश्राम पाउने कुरा चाहिँ हामी देख्न सक्छौँ प्रियहरू। त्यसैले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने आज तपाईँ निराश नहुनुहोस्, तपाईँ थकित नहुनुहोस्, तपाईँ अन्यलमा नपर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई कमजोरबाट शक्ति र बलवान बनाउने प्रतिज्ञा आफ्नो वचनमा गर्नुभएको छ प्रियहरू। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरमा तपाईँ अवश्य पनि तपाईँको बोझ बुझ्ने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरमा बलवान र सधैँ शक्तिशाली हुनुहुन्छ, किनभने परमेश्वरले थाकेकाहरूलाई चाहिँ फेरि ताजा बनाउनु हुनेछ, मूर्छा परेकाहरूलाई चाहिँ परमेश्वरले सन्तुष्ट तुल्याउनु हुनेछ। परमेश्वरले चाहिँ थाकेका मानिसहरूलाई चाहिँ म कहाँ हो, म मेरो चौतारीमा बस, मेरो पिपलको छहारीमा बस, जहाँ मैले तिमीहरूलाई विश्राम दिनको निम्ति तिमीहरूको निम्ति असल चौतारी बनाएको छु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। कि तपाईँले यर्मिया 31:25 पदलाई तपाईँले हेर्नुभयो भने थाकेकाहरूलाई म फेरि ताजा बनाउनेछु र मूर्छा खानेहरूलाई सन्तुष्ट तुल्याउनेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। हालेलुया। अनि प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ नथाक्नुहोस्, तपाईँ ननिराश हुनुहोस्, तपाईँ परमेश्वरमा सधैँ सन्तुष्ट हुनुहुनेछ। तपाईँलाई तृप्त पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँको भोकलाई, तपाईँको तिर्खालाई, तपाईँको प्यासलाई मेटाउने परमेश्वर हुनुहुन्छ। त्यसैले आफूलाई चाहिँ परमेश्वरमा समर्पण गर्नुहोस्, किनभने परमेश्वर चाहिँ असल तपाईँको गोठालो हुनुहुन्छ, असल चाहिँ तपाईँको हेरचाह गर्नुहुन्छ। तपाईँ थाकेको बेला उहाँले तपाईँलाई चौतारी दिनुहुन्छ, तपाईँ तिर्खाएको बेला उहाँले पानी दिनुहुन्छ, तपाईँ मृत्युसँग लडिरहेको बेला उहाँले जीवन दिनुहुन्छ, किनभने परमेश्वर विश्राम स्थल हुनुहुन्छ। आज संसारमा धेरै मानिसहरूले धर्म, कर्म, विश्वास विभिन्न किसिमका कुराहरू गर्छन्, तर कुनै ठाउँमा गएर विश्राम पाएको हामी देख्दैनौँ, कुनै ठाउँमा गएर मुक्ति पाएको हामी देख्दैनौँ, कुनै ठाउँमा गएर शान्ति पाएको हामी देख्दैनौँ। तर परमेश्वरले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु भनेर परमेश्वरले बोलाउँदै हुनुहुन्छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, चाहे तपाईँ विश्वासी हुनुहोस्, चाहे ननविश्वासी अथवा संसारका जुनसुकै मानिसहरू तपाईँ हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ कि परमेश्वरले तपाईँलाई माथि उठाउन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई विश्राम दिन चाहनुहुन्छ। तपाईँले भजन सङ्ग्रह 23:1, 2 र 3 हेर्नुभयो भने त्यहाँ लेखिएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्ना नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुनेछ। हालेलुया। किनभने परमेश्वर तपाईँलाई धार्मिकताको मार्गमा डोर्याउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई केही कुराको अभाव हुन दिन्न भन्ने प्रतिज्ञा गर्नुभएको छ। उहाँले तपाईँलाई पानीको छेउमा डोर्याउनुहुन्छ। तपाईँलाई तिर्खा लागेको छ, तपाईँ परमेश्वरसँग पिउनुहोस्। तपाईँलाई भोक लागेको छ, तपाईँ परमेश्वरसँग खानुहोस्। तपाईँलाई धार्मिकताको निम्ति तपाईँ तडपिरहनु भएको छ, कुन ठाउँमा गए मैले मुक्ति पाउला, कुन देवी देवतादेखि लिएर कुन धर्ममा गएर चाहिँ मैले शान्ति पाउला, कुन धर्ममा गएर चाहिँ मैले स्वर्गको राज्य पाउला भनेर तपाईँ तडपिनु भएको छ भने येशू ख्रीष्टले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आउनुहोस्, परमेश्वरसँग हामी सिकौँ र परमेश्वरसँग हिँडौँ कि परमेश्वर तपाईँ र मेरो उद्धारक हुनुहुन्छ, कि परमेश्वर तपाईँ र मेरो चट्टान हुनुहुन्छ, कि परमेश्वर तपाईँ र मलाई विश्राम दिनको लागि बोलाउँदै हुनुहुन्छ। किनभने परमेश्वर तपाईँ र मलाई धार्मिकतामा डोर्याउन चाहनुहुन्छ, कि त परमेश्वरले तपाईँ र मलाई पवित्रतामा डोर्याउन चाहनुहुन्छ। त्यसैले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, विश्रामको मार्ग येशू हुनुहुन्छ, शान्तिको मार्ग येशू हुनुहुन्छ। थाकेकालाई र भोकाएकालाई, तिर्खाएकालाई सबै कुराबाट तृप्त पार्ने, सबै कुराबाट पूर्ण गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले आउनुहोस्, हामी येशूसँग रमाउँ र परमेश्वरसँग विश्राम गरौँ। परमेश्वरलाई महिमा भएको होस्। यो वचनबाट तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष मिलेको होस्। धन्यवाद।